नमस्कार, अहिले हामी भजनी नगरपालिकाको वडा नम्बर 8 काँडाढिकमा बाढी पीडित क्षेत्रबाट अगुवा अनलाइनको अगुवा खबरबाट बोलिरहेका छौँ। तपाईँहरूमा यो दृश्य देखाइरहेका छौँ र हामी आफैलाई पनि यो दृश्य देखाउन लाज लागिरहेको छ, किनभने यहाँ बाढी पीडित क्षेत्रलाई लक्षित गरेर नेपाल सरकारको लाखौँ करोडौँ रुपियाँ उच्च घरका लागि चाहिँ खर्च गरिएको छ। त्यही सिलसिलामा यहाँ पनि लाखौँ रुपियाँ खर्च गरेर एउटा यो भवन बनाइएको छ। यो उच्च वासस्थानका लागि उच्च घर यहाँका बाढी पीडितहरूलाई बाढी आएको समयमा त्यो घरमा आश्रय लिउन् भन्ने उद्देश्यका साथमा यो बनाइएको छ। र तपाईँहरूले देखिराख्नु भएको छ यो घरको झ्याल यत्रो हाइट चाहिँ जग बनाएर पनि तपाईँको यो झ्यालको करिब आधा फिट भन्दा माथि गएको भए भित्र नै चाहिँ के अरे प्रवेश गर्थ्यो होला पानी। सायद यसको भित्र पानी छ, किनभने ढोकाबाट पानी छिरिरहेको छ, भित्र पानी छ यो बराबर त्यो लाइन देखिरहनु भएको छ। अहिले यो पानी यो घटेको अवस्था हो। म अहिले मेरो घुँडासम्म आउने ठाउँमा छु, त्यहाँ चाहिँ अझै यहाँ गहिरो छ, यो गहिरो छ, यहाँ हेर्नुहोस् यो गहिरो छ यसरी। अहिले हामी त्यहाँ जान सक्दैनौँ, त्यहाँ जान अवस्था भएको भए हामी त्यहीँबाट प्रत्यक्ष गर्थ्यौँ। र यस्तो अवस्थामा यो जुन बनाइएको छ, यो बनाइएको इन्जिनियर लगायत र यो दार्ती संस्था अर्थात् दिने सरोकारवाला पक्षलाई पनि तत्काल कटघरामा ल्याउन जरुरी देखिन्छ। र यहाँका आजका स्थानीयहरू, यहाँका जुन जति पनि स्थानीय बाढी पीडितहरू छन् त्यो हुलाकी सडकमा लिएर शरण लिन बाध्य छन् उनीहरू भने यो उच्च घरको कुनै मतलब छैन, यसको कुनै औचित्य छैन। त्यहाँ चाहिँ औचित्यविहीन अवस्थामा यो के अरे घर बनाइएको छ। र आज यहाँनिर नजिकै रहेको चाहिँ के अरे पडोसी पनि यो घरमा शरण लिन सम्भव भएन। यो अवस्थामा अनि यो लगानीको कुन औचित्य र कुन के अरे अवस्थाको हो भन्ने हामी सजिलै अनुमान गर्न सक्छौँ। र यहाँका स्थानीयहरूले पनि अनि यो किसिमको अवस्था सिर्जना गरिदिने सरोकारवाला पक्षका केही व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई तत्काल कानुनी कटघरामा ल्याउनुपर्छ भन्ने उहाँहरूको पनि यो माग रहेको हामीले पाएका छौँ। र यसै सिलसिलामा जुन यो बन्यो यो लगानी नेपाल सरकारको डुब्यो र स्थानीय जनताहरूको चाहिँ के अरे संरचना, स्थानीय जनताहरूको सम्पत्ति पानीमा बाढीमा गएको जस्तै यो भएको छ, यसको लगानी डुबेको छ। यस्तो किसिमको संरचना बनाएर अर्थात् स्थानीय सरकार या प्रदेश सरकार या चाहिँ के अरे सङ्घ सरकार जो भए पनि, जुन सरकार भए पनि यस्तो किसिमको अवैधानिक अनियति किसिमले चाहिँ जुन यो सिर्जना भएको छ, यसले कुनै पनि यहाँका बाढी पीडितहरूलाई चाहिँ यसले कुनै राहत दिएको अवस्था छैन, यसले कुनै संरक्षण गरेको अवस्था छैन। त्यो भएको कारणले यहाँ चाहिँ तत्काल यो बारेमा चाहिँ के अरे सम्बन्धित सरोकारवालाहरूले बुझ्न जरुरी छ भन्ने हामीलाई लागेको छ। हामी पल पलको रिपोर्ट यहाँ जुका लागेर पनि हैरान गरिरहेको अवस्था छ हामीलाई। अब हामी यहाँ धेरै बेर टिक्न सक्दैनौँ, यहाँ जुकाले हैरान गरिसकेको अवस्था छ। हामी यहाँबाट निस्किनै पर्छ र यही रिपोर्टिङ गर्दै यहाँ नजिकै तपाईँ कालिका प्रावि विद्यालय चाहिँ के अरे देखिरहनु भएको छ। साह्रै जुकाले हैरान गरिसक्यो पोइन्टभित्र छिरेर। अब यो अवस्था छ यहाँ चाहिँ, यहाँ हामी जान सक्दैनौँ अहिले, यहाँ कुनै हालतमा पनि त्यहाँ पुग्न सक्दैनौँ। यो कालिका स्कुलको छ, यसलाई पनि स्थानान्तरण गर्न जरुरी छ र यसलाई चाहिँ यहाँको वडाका स्थानीय जनप्रतिनिधिहरू लगायतले चाहिँ यहाँ नजिकै रहेको एउटा जनकपुर स्कुलको जग्गा रहेको छ हुलाकी सडकसँगै, अनि त्यसमा यसलाई केही त्यहाँको जग्गाहरू लिएर हस्तान्तरण गरेर त्यहाँ उपयुक्त ठाउँमा यसलाई सार्न आवश्यक देखिन्छ र यहाँका जनताहरूले सजिलै चाहिँ बर्सातको समयमा पनि अध्ययन, बालबालिकाले अध्ययन गर्न पाउन् भन्ने देखिन्छ। यसका लागि यहाँको वडा अध्यक्ष पङ्कज चौधरीजीले पनि हामीलाई इन्टरभ्यूका क्रममा केही आश्वासन दिनुभएको छ। आशा गरौँ यसलाई जति सक्दो चाँडो यहाँबाट स्थानान्तरण होस् र यहाँका स्थानीयहरूले राहत पाउन् भन्ने हामी जानकारी गराउन चाहन्छौँ। यहाँ जुकाहरूले धेरै टिक्न दिने अवस्था नभएका कारण हामी यहाँबाट बाहिरिनुपर्छ र अहिलेलाई हामी अगुवा अनलाइनको अगुवा खबरबाट तपाईँहरूलाई यो दृश्य देखाउँदै अहिलेलाई बिदा हुन्छौँ। हस्, धन्यवाद।